अब हात पनि काटिहाल्यो, बान्ने कुरा नि केही रहेनछ। अब घाँस पनि यति लिएर जान्छु। कस्तो पानी तिर्खा लाग्यो, एक गिलास पानी पो खानु पर्यो। कस्तो पोलेको नि।
त्यो हर्क दाइ बिमारी थियो, छोरी चाहिँले पनि केही खबर गरेन। त्यस्तो साह्रो गाह्रो पऱ्यो भने त खबर गर्छु काका भन्थ्यो नानीले। होइन, छिमेकी भएपछि एकचोटि त हेर्न जानु पर्यो। हुन धेरै गाह्रो पो भयो कि दाइलाई, अस्ति पनि नभेटी बाहिर बाहिर आएँ। अब एकचोटि गएर कस्तो हुनुभयो हेरेर आउनु पर्यो।
तपाईँ? म त हर्क दाईको घरमा नै हर्क दाईलाई भेटौँ भनेर हिँडेको, अनि तपाईँहरू त बाइकमा पो आउँदै हुनुहुन्छ त। अनि नानीले त दाई बिमारी पो हुनुहुन्छ भन्दै थियो त हिजो।
हो नि दाइ, त्यही भएर हस्पिटल लगेर आज ल्याउँदैछु।
ए अलिक ठिक भयो दाई तपाईँलाई?
अँ भाइ, अलि ठिक भयो, दबाई दिएर पठाएको छ डाक्टरले, अब बिस्तारै पुरै ठिक होला नि भाइ।
ए ल त है दाई, म त हजुरलाई नै कस्तो हुनुभयो भनेर भेट्न आएको थिएँ, हजुरलाई यहीँ भेटिहालेँ। आफ्नो ख्याल गर्नु होला दाई, टाइममा औषधि खानुहोस्। अब म घर के गइरहनु र यतैबाट फर्किन्छु दाई।
ल ल भाइ, कि जाउँ घरतिरै?
होइन दाई, हजुरलाई यहीँ भेटिहालेँ, भोलितिर आउँछु नि। अनि दाजुभाइ बसेर कुरा गरौँला नि दाई।
ल ल हुन्छ भाइ।
बुबा कतिखेर आउनुहुन्छ होला, कस्तो हुनुभयो होला, बरु एकचोटि फोन चाहिँ गरी हेर्नु पर्यो। ए बुबाहरू आउनुभयो क्या हो? ए आइपुग्नु भएको त, म त फोन गर्न लागेको थिएँ।
अँ आइपुगेन नि। ल बहिनी, बुवालाई समातेर भित्र लैजाऊ त।
हुन्छ दाइ। दाइ अनि बुबालाई के भएको रहेछ नि?
ए त्यस्तो त खासै केही भएको रहेनछ, बाइकमा हिँडेर चिसोले गर्दा ज्वरो आएको रहेछ, अनि शरीरमा पानी कम भएको कारणले पनि त्यस्तो भएको रहेछ। अलिअलि त तिहारको खानपिनको कारणले पनि हो रे। अनि खानाहरू टाइममा दिनु, औषधि पनि टाइममा दिनु, अनि केही दिन आराम गर्नु भनेर भन्नुभएको छ डाक्टरले। त्यस्तो केही हुन्न, ठिक हुन्छ बहिनी।
हुन्छ दाइ, हजुरहरूलाई अब म खाजा बनाउँछु, बस्दै गर्नु है दाइ। अब बुबालाई पनि केही खानेकुरा खुवाएर औषध दिउँ।
होइन बहिनी, मलाई चाहिँ केही बनाउनु पर्दैन, म लागि पनि हाल्छु। मेरो पनि घरमा अलिकति काम छ, बुवाको ख्याल गर्नु, टाइममा औषधि देऊ, केही खाजा बनाएर खुवाऊ। बुवा अब म चाहिँ लाग्छु, हजुर आराम गर्नुहोस्।
होइन बाबु, खाजा खाएर जानुहोस् न।
होइन बुवा, मलाई केही खानु मन छैन।
केही त खाएर जानु पाएको भए हुन्थ्यो।
केही खानेकुरा खाएर औषधि खानुहोस्, आफ्नो ख्याल गर्नुहोस् है बुवा। ल म गएको है बुवा, आफ्नो ख्याल गर्नुहोस्। बहिनी म गएँ ल।
हस्।
ओ के गरिस् तैँले? हातमा त हात पो बाँधेको छ त।
अघि घाँस काट्न गएको थिएँ, अलिकति हँसियाले काट्यो।
हैट, तेरो एक थोपो ढङ्ग छैन, जे काम गर्दा पनि तैँले चोट लगाउँछस्। ध्यान चाहिँ कहाँ थियो तेरो?
ध्यान चाहिँ कहाँ हुनु नि बुबा, तपाईँ बिरामी भएर टेन्सन भइरहेको थियो, घाँस काट्दै सोच्दै थिएँ तपाईँ पुग्नुभयो कि भन भनेर काटिहालेछु।
ठुलै काटिस् कि क्या हो? दबाई के लगाइस् कि त्यतिकै बानिस्?
तपाईँ पिर नगर्नु न, त्यत्रो ठुलो काटा छैन, थोरै काटा हो, औषधि लगाइसकेँ। तपाईँ ढल्केर आराम गर्दै गर्नुहोस्, म केही खानेकुरा बनाउँछु।
ल ल।
कस्तो चोथाले आएमा अर्काले जेसुकै गरोस्, सहर पढोस् कि गाउँमै पढोस्, त्यसलाई के को मतलब? खुब बाटो भन्छ, कति न उसको छोरी नै जस्तो। घर भाटो आएमै।
बहिनी, ओ बहिनी, तँ किन रिसाएर बसेको? बाउले त्यति भन्दैमा रिसाउनु पर्छ र त?
मलाई बाउदेखि रिस उठेको होइन नि दाइ, त्यो चोथाले आएमादेखि रिस उठेको नि।
ए छोडिदेऊ बहिनी त्यस्ताको कुरा, त्यो आइमाईको कामै त्यस्तै हो। त्यसको कुराको पछि नलाग, तँलाई साथ दिने म छु नि। बाउले जे भने पनि तँ जाला सहर, तँलाई सहर पठाउने काम मेरो भयो। ल ल बरु खाजा बना, बाउ आफै गएको छ घाँस काट्न, अहिले फेरि खाजा बनाएन छ भनेर रिसाउँछ। यस्ता कुराहरू भनेको त समाजमा मान्छेले कति गर्छ गर्छ, ध्यान दिनु हुँदैन, आफै अगाडि बढ्नुपर्छ।
कहाँ जाने होला पैसा खोज्न, के गर्ने होला, पैसा नभई भएको छैन। ए बरु म हर्के दाईको घरमा पो जानु पर्यो, न त्यो दाईले पो दिइहाल्नुहुन्छ कि।
यो छोराछोरीले पनि केही नगर्ने भयो, कहाँ कहाँ गएको हो के भन्ने, कोही सहर जाने भनेका छन्, कोही खै के गर्ने हो, कसरी पढाउनु, मेरो त केही सिप नलाग्ने भयो, जे गर्छ गरोस्।
हर्क दाई, ए हर्के दाई, कता हुनुहुन्छ?
हजुर को हो? ए काकी पो, बस्नुहोस् न काकी, के कति काकी आउनुभयो?
बुवालाई भेटौँ कि भनेर आएको, खै कता हुनुहुन्छ नि नानी बुवा?
बुबा त बिरामी भएर सुत्नु भएको छ काकी।
ए हो र, अनि के भएको नि, कहिलेदेखि बिरामी हुनुभएको हो र?
खै 2-4 दिन भयो, के भयो भयो, ज्वरो आयो भन्नुहुन्छ, सुतेर बस्नुभएको छ। हिजो भर्खर हस्पिटल लगेर लिएर आएको,
खै कहाँ हुनुहुन्छ बुवा, भेटौँ न।
भित्र सुतिरहनु भएको छ, आउनुहोस् न काकी भित्र।
के भयो दाई हजुरलाई? मलाई त थाहै थिएन हजुर बिरामी हुनुहुन्छ भनेर। यसो हजुरलाई भेटौँ कि भनेर यतातिर आएको थिएँ।
खै बहिनी, ज्वरो आएर पुरै जिउ गल्छ, के भयो भयो मलाई त, साह्रै गाह्रो भयो मलाई त।
ए म हजुरलाई नै भेटौँ भनेर आएको यता, हजुर नै बिरामी हुनुहुँदो रहेछ दाई।
के कामले हो बहिनी, भन न।
खासै त्यस्तो केही काम त होइन दाई, मलाई 3000 जति पैसा आवश्यकता परेको थियो, न हजुरसँग छ कि भनेर आएको, हजुर नै पो बिरामी हुँदो रहेछ। खै मलाई त भन्नु नि अप्ठ्यारो लाग्यो।
ए हो र बहिनी, अहिले त छैन नि बहिनी, अलिअलि तिहारमा खर्च भयो, फेरि हिजो हस्पिटल गएँ, त्यतै खर्च भयो, अहिले त मसँग छैन, के गर्ने त बहिनी, भएको भए त दिन्थेँ।
त्यही त दाई, अब के गर्नु नभएसी, त्यही माथि हजुर नै बिरामी हुनुभएको रहेछ। ल दाई म त लाग्छु।
ल ल बहिनी, भएको भए दिन्थेँ, छैन।
बेलुकै भेटौँ भनेको कता हराएको आफू?
होइन नि, भेट्ने त भनेको हर्क बुवा साह्रै बिरामी हुनुहुँदो रहेछ। उहाँलाई हस्पिटल पुर्याउँदा ल्याउँदा यताउता गर्दा ढिला भयो, अनि के गर्नु विशाल?
ए हो र, के भएछ हर्क दाइलाई?
ज्वरो आएको रहेछ, हस्पिटल पुर्याएर लिएर आएको, त्यही भएर आउनै पाइनँ नि हिजो। त्यही भएर अहिले आएर तिमीलाई फोन गरिहालेको नि विशाल।
ए अनि बाइक त देख्दिनँ त, केमा आएको?
ए विशाल, बाइक मात्रै कति चढ्नु, ज्यानलाई एक्सर्साइज पनि त चाहियो नि। हिँडेरै आएको म त, ज्यान घटाउनु छ यहाँ आफूलाई। अब के खाने त, दिने हो त?
ए यति बिहान के खानु, हिजो बेलुका आएको भए खानुहुन्थ्यो। बरु चिया कफी के खाने खाऊँ न।
त्यसो भए कालो चिया नै खाउँ न त विशाल, स्वास्थ्यको लागि पनि फाइदा हुने।
ल ल हुन्छ, कालो चिया नै बनाउन लगाउँ न त। ओहो, टाइम त धेरै पो भइसकेछ त। मलाई नि हतार छ, बेलुका भएको भए बस्नुहुन्थ्यो।
ए ल ल लागौँ विशाल, त्यसो भए पछि भेटौँला है।
नमस्कार, म सबिना बस्नेत। आजको हाम्रो एपिसोड पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा हामीलाई अगाडि बढ्नका निम्ति हजुरहरूकै माया साथ सपोर्टको आवश्यक पर्दछ। आजसम्मको एपिसोडहरू हेरेर हजुरहरूलाई के कस्तो लाग्यो, आफूलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।